बुटवल नारायणघाट हुँदै कष्टसाध्य यात्रा गर्नेहरूका लागि केही राहत मिल्ने सङ्केत देखिएको छ। वर्षौंदेखि उक्त सडक हुँदै लामो यात्रा गर्नेहरूले पाइरहेको दुःखको कथा भनिसाध्य छैन। नारायणगढदेखि बुटोलसम्म मुस्किलले 114 किलोमिटर दूरी पर्छ। राष्ट्रिय राजमार्गको सामान्य गतिलाई आधार मान्ने हो भने यो दूरी पार गर्न करिब 2 देखि 2.5 घण्टा लाग्ने हो। तर विगत केही वर्ष यता भने यो दूरी पार गर्नुपर्ने डरले यात्रुको मन विचलित हुन्छ। घन्टौको जाम पर्ने अवस्था, खाल्डाखुल्डी, धुलोका कारण यात्रुले धेरै नै दुःख पाउँदै आएका छन्। निर्माण सम्पन्न हुने मिति पटक पटक गुज्रिएर म्याद थप हुँदा पनि सडक अपुरो रहेका कारण यात्रुहरूले दुःख पाइरहेका छन्। यो बीचमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले चासो मात्रै राखेनन्, अब पनि काम नभए सम्बन्धित ठेकेदार कम्पनीसँग सम्झौता तोड्ने चेतावनी दिए। सडक अवस्थाबारे ध्यानाकर्षण गर्न र सडक निर्माण सुचारू गराउन ज्ञापन पत्र बुझाउन गएका त्यस क्षेत्रका जनप्रतिनिधि सहितको छलफलमा प्रधानमन्त्रीले चासो मात्रै राखेनन्, ठूलो असन्तुष्टि पोखे। विकासको यो मोडलप्रति प्रधानमन्त्रीले असन्तुष्टि राखिरहँदा त्यस क्षेत्रका जनप्रतिनिधि, विभागीय मन्त्रालय, मन्त्री र सचिव पनि बालुवाटार छलफलमै थिए। प्रधानमन्त्रीले स्पष्ट निर्देशन दिए, अब मङ्सिरदेखि पनि काम हुँदैन भने सम्झौता रद्द गर्नु र नयाँ ठेक्का लगाउनु।
4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ। 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अर्को समस्या के छ भनेदेखि कति 26मा हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि। त्यसपछि त्यसभन्दा उता चाहिँ नै उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुन सक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26 भन्दा उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर डिसेम्बरसम्म, किन जनवरीको सुरुमा उनीहरूको चाहिँ बजेट आउँछ, जनवरी फर्स्टतिर आउँछ सबैतिर बजेटहरू। त्यो जनवरीमा आउने बजेटले कस्तो खालको नीति लिन्छ भन्ने कुरा उनीहरूले पर्खेका छन्। नीति त यसमा उनीहरूले कबुल गरेको कुरामा लोन लिनै पर्छ ब्याङ्कसँग उनीहरूले र काम अगाडि बढाउनै पर्छ। हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति, 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म? अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ कि काम अलपत्र छोड्ने हो भने। अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला।
जनप्रतिनिधिको ध्यानाकर्षणपछि प्रधानमन्त्री ओलीले बुटवल नारायणघाट सडक खण्ड 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष लाग्दा पनि नसकिएको र अहिले काम ठप्प हुनु राम्रो नभएकोमा चिन्ता व्यक्त गरे। उनले 6 वर्षमा 52% काम सकिनु दुखद भएको पनि बताए। पछिल्लो समय सरकारले थप गरेको म्याद पनि 1 वर्षमा सकिन लागेको भन्दै 52% काम 6 वर्षमा भयो भने अब 48% काम बाँकी 1 वर्षभित्र कसरी सकिन्छ भन्दै प्रश्न गरे।
उनले सडक ठेक्का पाएको कम्पनीले तीव्र रूपमा काम गर्ने हो भने काम अगाडि बढाउनु पर्ने बताए। प्रधानमन्त्रीले एडिबीले 2026मा दिने रकम क्लोजिङ हुने अवस्था रहेको बताउँदै तत्काल काम सुरु गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले उक्त सडक निर्माणको विषयमा सरकारले गम्भीर निर्णय गर्नुपर्ने अवस्था आएको बताउँदै 44% सरकारको तर्फबाट भुक्तानी भएको र 56% भुक्तानी बाँकी रहेको पनि बताए। प्रधानमन्त्री ओलीले डिसेम्बरसम्म निर्माण ठेक्का कम्पनीले मागेको समय दिएर त्यसपछि निर्णायक ढङ्गले कदम चाल्न सम्बन्धित निकायलाई निर्देशन दिए। विश्वसनीय रूपमा कम्पनीले काम गर्ने भए काम गर्न केही समय दिने, तर काम गर्न नसके ठेक्का तोडेर नयाँ प्रक्रियामा जानुपर्ने उनको भनाइ थियो। सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही, नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम र नवलपरासी बर्दाघाट सुस्ता पूर्वका सांसद र जनप्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु गर्न र नभए ठेक्का तोड्न सरकार बाध्य हुने भएको पनि बताएका थिए। उनले काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्ने बताए। जुन अपेक्षा र तीव्रताका साथ काम गर्ने सोचेका थियौँ त्यो हुन सकेन। त्यस क्षेत्रका बासिन्दाले लामो समयदेखि कष्टपूर्ण रूपमा धुलो मैलोमा बस्नु परेको छ। आर्थिक विकासका गतिविधिमा पनि असर परेको छ। प्रधानमन्त्री ओलीले भने, हामी निर्णायक निर्णय गर्नुपर्ने अवस्थामा पुगेका छौँ। नवलपरासी सुस्ता पूर्वका जिल्ला समन्वय प्रमुख भगवती यादवले प्रधानमन्त्री ओलीलाई ज्ञापनपत्र बुझाएका थिए। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 22 2079सम्ममा निर्माण सम्पन्न गर्ने गरी 8 चैत 2075मा ठेक्का सम्झौता भएको थियो। देशकै मुख्य राष्ट्रिय राजमार्गको यो अवस्था हुँदा अन्यको अवस्था पनि नाजुक नै छ। पूर्व पश्चिम जोड्ने मुख्य मार्गको स्तर उन्नतिमा भएको यस्तो ढिलाइले सरकारप्रति जनआक्रोश बढाएको छ। त्यस क्षेत्रमा बसोबास गर्ने स्थानीयको स्वास्थ्यमा दीर्घकालीन असर पर्ने र जटिल प्रकारको रोगको शिकार हुन सक्ने स्वास्थ्यकर्मीहरूले बताउँदै आएका छन्। धुलो तथा धुवाका कारण छाती तथा क्यान्सरको जोखिम अत्याधिक बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने दल तथा नेताहरू नीति निर्माण तहमा पटक पटक पुगेका पनि छन्, तर विकास निर्माणको यो अवस्थाले उनीहरूलाई गिज्याइरहेको छ। केही समय अघि उक्त सडक निर्माणका लागि भन्दै विकल्प दिन आएका हौँ भन्ने नयाँ पार्टी रासोपाका सभापति रवि लामिछानेसँगै उक्त दलका सांसदहरूले नारायणगढदेखि बुटोलसम्म पैदल यात्रा पनि गरेका थिए। तर उनै रवि लामिछाने त्यसपछि गृह तथा उपप्रधानमन्त्री भए, तर सडक निर्माणको कुनै प्रगति भएन। सडकमा हुँदा एजेन्डा उठाउने तर सत्तामा गएपछि बिर्सने बानीका कारण पनि विकास योजनाहरू अलपत्र पर्दै आएका छन्। सम्झौता अनुसार उक्त सडक खण्ड 4 वर्षमा सक्नुपर्ने थियो, तर अहिले 6 वर्षमा पनि काम 50% मात्र सकिएको छ। पूर्व पश्चिम राजमार्गको 114 किलोमिटर पर्ने उक्त सडक खण्ड खण्डहर बन्दा दैनिक हजारौं यात्रीले दुःख पाइरहेका छन्। अब भने प्रधानमन्त्रीले नै यसरी चासो राख्दै कडा निर्देशन दिएपछि सडक विस्तारले गति लिन सक्ने आशा गर्न सकिन्छ।